नमस्ते everyone, welcome to my YouTube channel. म सुनिल योन्जन। म चाहिँ विगत करिब 9 वर्षदेखि साउथ कोरियामा बसोबास गर्दै आइरहेको छु र यो 9 वर्षको अन्तरालमा आफूले भोगेको जानेको तितो मिठो अनुभवहरूलाई समेट्दै मैले चाहिँ नयाँ आउने भाइ बहिनीहरूलाई केही सहयोग हुन्छ भन्ने हेतुले चाहिँ नयाँ इन्फर्मेटिभ भिडियोहरू बनाउँदै आइरहेको छु। सो आजको विषय रहेको छ E7 4R सम्बन्धी। सो आजको विषयमा तपाईँहरूलाई E7 4R visa भनेको कस्तो भिजा हो, E7 4R visa चाहिँ कुन कुन भिजा भएको व्यक्तिहरूले चेन्ज गर्न मिल्छ, त्यसै गरी E7 4R visa चाहिँ कोरियाको कुन कुन एरियामा चेन्ज गर्न मिल्छ, त्यसै गरी E7 4R को फाइदा के हो, E7 4R को बेफाइदा के हो, त्यसै गरी E7 4R visa change गर्नको लागि चाहिँ के के योग्यता चाहिँ आवश्यक पर्दछ, यो सम्पूर्ण विषयको तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो फर्स्टमा कुरा गरौँ E7 4R visa भनेको कस्तो भिजा हो। E7 4R visa भनेको चाहिँ साउथ कोरियाको कोरियन सरकारले चाहिँ अहिले विदेशीहरूको लागि भनेर लिएर आएको नयाँ भिजा हो, जुन भिजा चाहिँ साउथ कोरियाको इन्गु खाम्सो छियक होइन जनसङ्ख्या घटिरहेको क्षेत्रमा चाहिँ कामदारको अभाव भएको कारणले गर्दा परिपूर्ति गर्नका लागि इन्गु खाम्सो छियकमा काम गर्ने व्यक्तिहरूले चाहिँ एप्लाई गर्न मिल्ने, चेन्ज गर्न मिल्ने भिजा हो, जुन भिजामा चाहिँ डिपेन्डेन्टमा आउनुभएको व्यक्तिहरूले पनि काम गर्न मिल्छ। सो E7 4R visa चाहिँ इन्गु खाम्सो छियकमा काम गर्ने व्यक्तिहरूले मात्रै चेन्ज गर्न मिल्ने भिजा हो। सो दोस्रो नम्बरमा कुरा गरौँ कोरियामा कुन कुन भिजामा रहनु भएको व्यक्तिहरूले E7 4R visa apply गर्न मिल्छ अथवा चेन्ज गर्न मिल्छ भनेर। सो कोरियामा E9 अथवा E10 अथवा S2 भिजामा रहनुभएको व्यक्तिहरूले मात्रै E7 4R visa apply गर्न मिल्छ अथवा चेन्ज गर्न मिल्छ र अन्य भिजामा रहनुभएको व्यक्तिहरूले चाहिँ E7 4R apply गर्नको लागि मिल्दैन। सो तेस्रो नम्बरमा कुरा गरौँ E7 4R visa apply गर्नको लागि चाहिने न्यूनतम योग्यताहरू के के हो। सो न्यूनतम योग्यताहरू चाहिँ यस प्रकार रहेको छ। तपाईँ विगत 10 वर्षभित्रमा चाहिँ साउथ कोरियामा E9 भिजामा अथवा E10 भिजामा अथवा S2 भिजामा रहेर 2 वर्षभन्दा बढी काम गरेको हुनुपर्नेछ। तर तपाईँ जुन कम्पनीबाट E7 4R visa apply गर्न लागिरहनु भएको छ त्यो कम्पनीमा तपाईँले न्यूनतम पनि कम्तीमा पनि 1 वर्षभन्दा बढी काम गरेको हुनुपर्नेछ, किनकि तपाईँलाई चाहिँ E7 4R visa apply गर्ने बेलामा त्यो कम्पनीबाट पनि तपाईँलाई सूचना चाहिँ यो व्यक्तिले 1 वर्षभन्दा बढी चाहिँ काम गरेको छ भनेर चाहिँ सूचना पनि दिनुपर्ने हुन्छ। सो तपाईँले अहिले E7 4R visa apply गर्ने कम्पनीमा पनि 1 वर्ष काम गरेको हुनुपर्छ। त्यसै गरी तपाईँको चाहिँ 2 वर्षको खुल्लो ख्यास लेबर कन्ट्र्याक्ट बनाउनु पर्ने छ, जसमा चाहिँ तपाईँको वार्षिक आम्दानी यनबङ चाहिँ 2 करोड 60 लाखभन्दा बढी, 2 करोड 60 लाख हुनै पर्यो होइन, त्योभन्दा बढी हुँदा केही भएन, तर 2 करोड 60 लाख चाहिँ हुनुपर्छ भनेर चाहिँ लेखेको हुनुपर्नेछ। यो चाहिँ हाम्रो इल्बान क्षेत्रको लागि भयो भनेदेखि कृषिको लागि र हाम्रो मत्स्य पालनको लागि चाहिँ 2 करोड 50 लाख वार्षिक आम्दानी हाम्रो यनबङ भनेर लेखेको हुनुपर्नेछ। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ हाम्रो बेसिक चाहिने भनेको वार्षिक आम्दानीबाट 50 पोइन्ट र त्यसै गरी हाम्रो भाषाको लेभलबाट 50 पोइन्ट। भाषाको लेभलको 50 पोइन्ट भनेको चाहिँ हाम्रो साहित्यसँग प्रोग्रामको 2 लेभल पास भएको हुनु पर्यो अथवा हाम्रो टपिकको युगो पास भएको हुनु पर्यो होइन, अथवा हामीले साझा ठङ्का दिएर चाहिँ हाम्रो अङ्क चाहिँ 41 भन्दा बढी आएको छ भने चाहिँ यो दुईवटा स्यालेरीबाट 50, त्यसै गरी हाम्रो भाषाको लेभलबाट 50 र सब गरेर जम्मा 100 पोइन्ट तपाईँको पुगेको छ भनेदेखि चाहिँ यो बेसिक कुरा चाहिने भयो। त्यस पछाडि अरू अरू अङ्कहरूबाट चाहिँ तपाईँले 100 पोइन्ट जोडेर 200 पोइन्ट तपाईँको पुग्यो भने चाहिँ तपाईँले E7 4R apply गर्नको लागि तपाईँ योग्य हुनुहुन्छ। सो त्यसै गरी चौथो नम्बरमा कुरा गरौँ E7 4R भिजाको राम्रो पक्ष के हो। E7 4R भिजाको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ हाम्रो डिपेन्डेन्टमा आउनुभएको F3 visa वाहक हस्बेन्ड अथवा वाइफले पनि लिगल रूपमा काम गर्न पाउनुहुनेछ। सुरुको 2 वर्ष उहाँहरूले भाषा नपढे पनि, भाषाको लेभल 2 लेभल पास नगरे पनि उहाँहरूले काम गर्न पाउनुहुनेछ भनेदेखि 2 वर्ष सके पछाडि यन्जाङ गर्ने बेलामा चाहिँ उहाँहरूको भाषाको 2 लेभल टपिकको होस् अथवा हाम्रो केआइपीको भाषाको 2 लेभल चाहिँ उहाँहरूले पढेर पास गरिसकेको हुनुपर्नेछ। उहाँहरूले त्यतिखेरसम्म पनि पास गर्नु भएन भने चाहिँ उहाँहरूको भिजा 6 महिनाको लागि थपिनेछ र 6 महिनाभित्रमा पनि उहाँहरूले चाहिँ केआइपीको होस् अथवा टपिकको 2 लेभल भाषा चाहिँ पास गर्न सक्नु भएन भने चाहिँ उहाँहरूको भिजा फेरि चाहिँ थप्न सकिँदैन, त्यतिखेर तपाईँहरूलाई समस्या हुन्छ। सो यो रहेको थियो हाम्रो डिपेन्डमा आउनुभएको व्यक्तिहरूले लिगल रूपमा काम गर्न पाउँछ र उहाँहरूले चाहिँ 2 वर्ष पछाडि चाहिँ भाषाको 2 लेभल चाहिँ पास गरिसकेको हुनुपर्नेछ भन्ने कुरा। अब हाम्रो पाँचौँ नम्बरमा कुरा गरौँ हाम्रो E7 4R को बेफाइदाको अथवा नराम्रो पक्ष के हो त। E7 4R को नराम्रो पक्ष भनेको चाहिँ सुरुको 2 वर्ष चाहिँ जुन कम्पनीमा हामीले E7 4R change गर्यो त्यही वर्ष त्यही कम्पनीमा काम गर्नुपर्ने हुन्छ भनेदेखि त्यसै गरी 3 वर्षसम्म चाहिँ हामीले त्यही क्षेत्रमा चाहिँ काम गर्नुपर्नेछ। र अर्को बेफाइदा भनेको चाहिँ 3 वर्षभित्रमा चाहिँ हामीले अरू भिजाहरूमा पनि हामीले E7 4R छोडेर अरू भिजामा पनि हामीले जान मिल्दैन। यो चाहिँ रहेको थियो हाम्रो E7 4Rको नराम्रो पक्ष अथवा बेफाइदा। अब छैटौँ नम्बरमा कुरा गरौँ, E7 4R visa चाहिँ कोरियाको कुन कुन एरियामा चेन्ज गर्न मिल्छ हैन। सो हाम्रो E7 4R visa change गर्न मिल्ने भनेको चाहिँ इन्गु खाम्सो छेकमा हो। सो अहिले चाहिँ साउथ कोरियामा इन्गु खाम्सो छेक चाहिँ 89वटा रहेको छ भनेदेखि त्यसै गरी हालसालै चाहिँ इन्गु खाम्सो ख्वान्सिम छेक भनेर चाहिँ हाम्रो 18वटा थपिएको छ। टोटल चाहिँ हाम्रो 107वटा रहेको छ। सो तपाईँहरू चाहिँ यहाँ स्क्रिनमा हेर्नु होला हैन, कोरियाको इन्गु खाम्सो छेक र इन्गु खाम्सो ख्वान्सिम छेक चाहिँ कुन कुन हो भनेर। सो तपाईँहरू चाहिँ म स्क्रिनमा एउटा यहाँ नोटिस राखेको छु, जो चाहिँ हाई कोरियामा नोटिस हो हैन। सो यहाँ हेरेर चाहिँ तपाईँहरूको इन्गु खाम्सो छेक चाहिँ तपाईँको एरिया चाहिँ पऱ्यो कि परेन भनेर चेक गर्नु होला र पत्ता लगाउनु होला। र अन्त्यमा हामीलाई E7 4R visa change गर्नका लागि चाहिने डकुमेन्ट भनेको चाहिँ नगरपालिकाको सूचांश हो, जसबाट हामीले 50 अङ्क प्राप्त गर्न सक्छौँ। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो मैले E7 4R visa सम्बन्धी बनाएको थिएँ। फेरि पनि तपाईँहरूमा म अर्को नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म तपाईँहरू राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.